केटा होइन त?
यो बुढाको कलेज झिकेर पचा दिनुपर्छ। के हो कति बेला?
ओइ हिँड ओइ।
हिँड त हिँड।
मेरो के गल्ती छ? मैले त तिमीहरू सुन्छौ भनेर भनेको, नसुनेको।
ओइ, के हुँदैछ यहाँ? तिमीहरूलाई मान्छे भन्न पनि घिन लागिसक्यो। यस्तो बुढालाई यहाँसम्म गर्ने तिमीहरूले? पख तिमीहरूलाई।
यसको हिसाब गर्नु।
मुर्दाहरूले कसो मारेका बालाई।
बाबु, तिमी नआइपुगेको भए त यी मसानीहरूले मलाई मार्ने रहेछन्। के गर्नु, यिनीहरूलाई राम्रो सम्झाउन खोज्दा पनि मान्दैनन्। मेरो गल्ती त केही पनि थिएन र पनि जे होस् बाबु आएर मलाई बचायो।
बा, तपाईँको भाग्य बलियो भएपछि इन्द्रको बाउ चन्द्रे आए पनि केही गर्न सक्दैन। लु जाउँ।
बाबु, मेरो लौरी ल्याइदेऊ न।
ओहो, ल एकछिन है। यी मुर्दाहरूलाई त पछि हेरौँला। ल, अब घरै गएर आराम गरौँ।
होइन पण्डित बाला के भयो?
के हुनु नि ढोडे मामा, ती हाम्रा गाउँका फटाहरूले यो बुढा बालाई कस्तो भिरबाट गुल्टाएछन्। धन्नु म त्यहाँ बेलैमा पुगेर बालाई अहिले लिएर आउँदैछु।
ए, भनेपछि तिनीहरूले त्यस्तो गर्न पनि भ्याएछन्। तिनीहरू केटाहरू मेरो निगरानीमा परिरहेका छन्। तिनीहरूलाई मैले के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। भाइ, तिमी उहाँलाई लिएर स्वास्थ्य चौकी जाऊ उपचार गर्नको लागि। भाइसँग पैसा छैन होला। ल,
धेरै धेरै धन्यवाद ढोडे मामा।
नआत्तिनुहोस्, सब ठिक हुन्छ।
ल ढोडे मामा, लाग्नु है अहिले।
ल ल। तिनीहरू केटाहरूलाई कसरी तह लाउनुपर्छ मलाई राम्रोसँग थाहा छ।
समर भाइ, यहाँ आउनु।
दाइ नमस्ते।
नमस्ते नमस्ते, बस न। म तिमीलाई नै भेट्न भनेर जान लागेको थिएँ, टुप्लोको देखा परिहाल्यो। कहाँ जान लागेको तिमी?
कता जानु दाइ, कामसाम केही छैन, यसो डाँडातिर हिँडेको। अनि तपाईँ?
त्यहाँ पर पारे डाँडामा टर्नेल बेच्दैछ अरे भन्ने सुनेको थिएँ। तिमीलाई पनि भेटेर सँगै लिएर जाउँ भन्ने सोचेको थिएँ। तिमी त टुप्लोकै यहाँ आइपुग्यो। जे होस् आयु चाहिँ लामो रहेछ तिम्रो।
टर्नेल के को लागि दाइ टर्नेल?
यसो तरकारी फलफुलको खेती गरौँ भनेर नि। हेर भाइ, अब त्यो टर्नेल मन पर्यो र मूल्यमा पनि कुरा मिल्यो भने त्यो टर्नेल चाहिँ हामीले लिनुपर्छ र त्यसपछि तरकारी र फलफुलको अर्ग्यानिक खेती गरेर पैसा कमाउनुपर्छ। अब बिस्तारै बिस्तारै गाईबस्तु पनि पालन गरौँला, होइन? अब के गर्नु, सहरमा बसेर केही पनि गर्न सकिएन। अब गाउँमा गर्ने भनेको कामहरू यिनीहरू नै हो। यही काम गरेर भए पनि त प्रगति त गर्नु पऱ्यो नि, होइन?
हो नि।
तर यसमा चाहिँ तिमीले मलाई साथ दिनुपर्छ, बुझ्यौ?
तपाईँले जे भन्नुहुन्छ म त्यो गर्न तयार छु नि दाइ।
भाइको यही बानी मलाई मनपर्छ के। अब यसो गर्नुपर्छ भाइ, हामी दुईजना मिलेर ती प्रगतिका कामहरू गर्नुपर्छ। लगानी म गर्छु, तिमीले केही चिन्ता गर्नु पर्दैन। तिमीले काम गरे बापत म तिमीलाई हेरिहाल्छु नि।
भइहाल्छ नि दाइ, यसरी बेरोजगार भएर हिँडेको मान्छेलाई रोजगारी दिँदा म नै नास्ति गरौँला त।
हो नि भाइ, अब यसरी बेरोजगार भएर बस्नु पनि हुँदैन। तिमीले राम्रो काम गरेर यो गाउँमा उदाहरणीय व्यक्ति बन्नुपर्छ, बुझ्यौ नि?
म त साह्रै भाग्यमानी रहेछु नि दाइ, मेरो बारेमा सोचिने हजुर जस्तो महान मान्छे पाएको छु। बरु दाइ शुभ कार्यमा ढिलो नगरौँ, गइहालौँ बरु है।
ल ल ल।
हुन्छ।
ए दिल, के हो? पैसा लसी दिनु पर्दैन? पैसा लाने बेला समयमा दिन्छु भन्दै लाने, पैसाको रङ कालो हुन्छ भन्थे, हो रहेछ। हातले दियो, खुट्टालाई सास्ती।
ए मुखिया बा, मैले पैसा दिन्छु भनेकै छ त, के बाटो बाटोमा आएर बेइज्जती गर्नुपर्छ? के तपाईँको पैसा खाएर म सिङ्गापुर जान्छु, दुबई जान्छु? मेरो घर जग्गा यहीँ छ त। यो बाटोको बिचमा किचकिच किचकिच गर भने राम्रो हुँदैन, मैले भनिदिएको छु नि फेरि।
तिमीलाई एकचोटि होइन, दुईचोटि होइन, पाँच पाँचचोटि भनिसके। तिमीले फेरि पनि यस्तै गर्यौ भने ठिक हुने छैन।
ए दिउँला के मुखिया बा, दिउँला, ज्यादा ल्याङ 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 नगर न।